विश्व पानी दिवस तथा राष्ट्रिय पानी सम्मेलन यस विशेष समारोहमा यहाँहरूको गरिमामय उपस्थितिलाई हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले मार्च 17 देखि 23 सम्म विविध कार्यक्रमहरू तय गरी नेपाल राष्ट्रिय हिमनदी जल तथा मौसम सप्ताह मार्च 17बाट आरम्भ गरिरहेका छौँ। यही सप्ताह अन्तर्गत हिमनदी संरक्षण भन्ने नाराका साथ आज विश्व पानी दिवस मनाइरहेका छौँ र आज र भोलि दुई दिन राष्ट्रिय पानी सम्मेलनको आयोजना गरिरहेका छौँ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहलाई जलस्रोतको समुचित प्रयोग र संरक्षणको जिम्मेवारी दिएको छ। राष्ट्रिय जलस्रोत नीति 2077 ले देशमा उपलब्ध जलस्रोत संरक्षण प्रतिबद्ध र बहुउपयोगी विकास दिगो रूपमा उपयोगी गर्ने गरी आर्थिक समृद्धि, सामाजिक रूपान्तरणका लागि योगदान पुर्याउने लक्ष्य लिएको छ र साथै 16औं पञ्चवर्षीय योजनाले नदी बेसिन आयोजनाको आधारमा जलस्रोत एकीकृत जलस्रोत व्यवस्थापन तथा यसको बहुउद्देश्य उपयोगको कार्यक्रमहरूलाई प्रमुखता दिएको छ। सरकारले नदी बेसिन योजनालाई अन्तिम चरणमा पुर्याएको छ र जलस्रोत विधेयक संसदमा अनुमोदन भएपछि नदी बेसिन आयोजना योजना अनुसार एकीकृत जलस्रोत व्यवस्थापनमा आधारित कार्यान्वयन सुरु हुनेछ। यहाँहरूलाई विदितै छ, नेपाल विश्वकै जल सम्पन्न राष्ट्रमध्ये एक हो। हिमालय पर्वत श्रृङ्खलाबाट उत्पन्न हुने नदी तथा हिमनदीहरूले हाम्रो ऊर्जा, कृषि, पर्यटन र जैविक विविधताको आधार निर्माण गरिरहेको छन्। यी जलस्रोतहरू हाम्रो सांस्कृतिक सभ्यता र आर्थिक विकासको मेरुदण्ड हुन्। तर पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनका कारण विश्व पानी चक्र वाटर साइकलमै परिवर्तन आएको छ। हाम्रा हिमनदीहरू खुम्चँदै गएका छन्, जसले गर्दा हिमताल फुट्ने जोखिम वृद्धि हुन गएको छ। अनावृष्टिका कारण सुक्खा याममा नदीको बहाव बढ्दा जलविद्युत उत्पादन, सिँचाइ लगायतमा असर परेको छ भने वर्षायाममा अतिवृष्टिका कारण जल उत्पन्न प्रकोपहरूले जनधनको क्षति हुने चक्र बढ्दो छ। बेमौसमी वर्षाले त झन कृषि क्षेत्रमा धेरै नै असर पुगेको छ, जसले गर्दा जलस्रोत व्यवस्थापन र भविष्यको जल सुरक्षा सम्बन्धी गम्भीर चुनौती उत्पन्न गरेको छ। यसका लागि जलस्रोत रणनीतिकै उपयोग गर्न राज्यले आवश्यक नीति निर्माण गर्नुका साथै तदनुरूप संरचना, आर्थिक, प्राविधिक, मानव संसाधन निर्माण थप लगानी गर्नुपर्ने देखिएको छ। हामीले जल स्रोत र मौसम विज्ञानको अध्ययन, अनुसन्धान र प्रविधिको उपयोगलाई झन प्रभावकारी बनाउन आवश्यक छ। स्वच्छ पानीको सुनिश्चितता, सतही र भूगर्भीय जलस्रोतको संरक्षण तथा मौसम परिवर्तनको प्रभाव न्यूनीकरण गर्न दीर्घकालीन नीति निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता बनेको छ। सरकारद्वारा हाल सञ्चालन भइरहेको विभिन्न जल तथा मौसम सम्बन्धी पूर्वानुमान प्रणालीलाई डिजिटल प्रविधिसँगै समायोजन गर्दै प्रभावकारी आपतकालीन व्यवस्था प्रणाली व्यवस्था गर्ने हाम्रो प्राथमिकता हो। हामीले जलवायु परिवर्तनका अवसरहरूलाई न्यूनीकरण गर्दै जलस्रोतको दिगो उपयोगको लागि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारीहरूलाई विस्तार गर्नुपर्दछ। जलस्रोत व्यवस्थापनको क्षेत्रमा नेपालले छिमेकी विदेशी देशहरूसँग मिलेर कार्य गर्न सक्ने थुप्रै अवसरहरू छन्। नेपाल सरकारले स्वच्छ पानीको प्रवर्धन, मौसम पूर्वानुमान प्रणालीको सुदृढीकरण तथा जलस्रोत दिगो व्यवस्थापनलाई प्राथमिकता दिँदै नीति तथा कार्यक्रमहरू अघि बढाइरहेको छ।
हामी जल तथा मौसम विज्ञानसँग सम्बन्धित अनुसन्धान संस्थानहरूसँग सहकार्य गरी नेपालको जलस्रोतको दिगो व्यवस्थापन तथा विकासका समुचित विकासलाई सुनिश्चित गर्नेछौँ। यस अवसरमा आयोजना हुने गइरहेको भइरहेको दुई दिने राष्ट्रिय पानी सम्मेलन जलस्रोत बहुउपयोगी र व्यवस्थापनको विविध आयामहरू जस्तै हिमनदी संरक्षण, एकीकृत जलस्रोत व्यवस्थापन, जल सुशासन र जनसहभागिता, अन्तर्देशीय सहकार्य बृहत आयोजनाहरूबाट हुनुपर्ने सेवा प्रवाह, जलस्रोतको बहुउपयोग र जलवायु परिवर्तन, कृषि उत्पादकत्व, खानेपानी तथा सरसफाई, जलस्रोतको उपयोगी गरी समृद्धि हासिल गर्ने समावेशी विकासका लागि जल प्रशासन र नीति सुधार जस्ता विषयहरूमा हुने विस्तृत छलफलबाट जलस्रोत व्यवस्थापनका लागि महत्त्वपूर्ण योगदान रहनेछ भन्ने आशा लिएको छु। अहिले भर्खरै हामीहरूले प्रेजेन्टेसनमा हेऱ्यौँ, एसी मोडका साथी अरुणजीले धेरै कुराहरू प्रष्ट पारिसक्नु भएको छ। मलाई लाग्छ यस प्रेजेन्टेसनमा नसमेटेको विषय कमै छ। यसलाई मूल आधार बनाएर हामीले पानीको संरक्षण र उपयोग, हामीले स्वच्छ खानेपानीका कुरा गरिराखेका छौँ र पानीको संरक्षण सँगसँगै चुनौतीहरू, पानीबाट सृजित चुनौतीहरूको व्यवस्थापन सँगसँगै आवश्यक छ। वातावरणीय प्रभावका कुराहरू गरिराखेका छौँ। वातावरणको असरका कारण हामीले भर्खरै पनि प्रेजेन्टेसनमा देख्यौँ हिमालहरूको अवस्था, हिमनदीहरूको अवस्था र त्यसबाट सृजित समस्या। यसको समाधानका लागि नेपाल सरकार गम्भीर छ। विभिन्न दात्री राष्ट्रहरूसँग, विकास साझेदारी राष्ट्रहरूसँग पनि छलफल र अनुरोध गरिराखेको छ र हामीले हाम्रो तहबाट संरक्षण गर्ने कुरा, उपयोग गर्ने कुरामा पनि हामी सबै नेपालीहरू आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने म विश्वास राख्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामीले सानसानो पोखरीहरूलाई संरक्षण गर्न सक्यौँ गाउँ तहमा भने त्यसले रिचार्जको काम पनि गर्ने र त्यहाँ स्थानीय आवश्यकताहरू पनि परिपूर्ति हुने। विश्व पानी दिवस मनाइरहँदा पानी बेगारको जीवन एकछिन कल्पना गऱ्यौँ भने कस्तो रहला? मरुभूमिभन्दा फरक रहँदैन। त्यसो भएका कारणले मरुभूमिको चित्र एक ठाउँमा छ, त्यो हामी महसुस गर्न सक्छौँ र सबभन्दा बढी जल पानीको स्रोत भएको मुलुक, सबभन्दा बढी पानीको स्रोत भएको मुलुक मध्येको मुलुक नेपाल हो भनेर त्यसको उपयोग गर्दै गर्दा त्यसको पनि महसुस गर्न सक्छौँ। यसरी तुलनात्मक ढङ्गले यसलाई हेरेर यसको संरक्षणमा लाग्नु आजको आवश्यकता हो, सही सदुपयोगमा राख्नु आजको आवश्यकता हो, यसको सही उपयोग गर्नु पनि आजको आवश्यकता हो। यो एउटा स्रोत पनि हो। यो स्रोतको दैनिकी जीवनमा मात्रै होइन, मुलुकको आर्थिक समृद्धिका लागि पनि यो स्रोत अत्यन्तै ठुलो उपयोगी छ र खास गरेर नेपालका लागि त यो क्रान्तिकारी आर्थिक समृद्धिको तर्फतिर पानीको उपयोग गरेर समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने मुलुकले लक्ष्य लिएर अगाडि बढिराखेको कुरा यहाँहरूलाई थाहा छँदैछ। त्यसो भएका कारणले म शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। हामीहरूले यो क्षेत्रमा काम गरिराखेका छौँ। ओएक्सले यसको धेरै कुरालाई चाहिँ चिरफार गरेर अहिले मसिनो ढङ्गले सबै बेसिनहरूमा अध्ययन गरेर हामीसँग टोटल पानी प्रवाह हुने कति हो त, बर्खामा कति हुन्छ त, हिउँदमा कति हुन्छ र यसले के के क्षति पुर्याउँछ, कसरी सदुपयोग गर्नुपर्छ। अझै पनि हामी ऊर्जा जलस्रोत मन्त्रालय, सिँचाइ मन्त्रालय अलावा पानीको प्रयोग हुने मन्त्रालयहरू खानेपानीको कुरा गर्न सक्छौँ। खानेपानी मन्त्रालयलाई पनि एकै ठाउँबाट हाम्रो अब दैनिकी जीवनीहरूलाई सञ्चालन गर्नलाई स्वच्छ खानेपानी कसरी प्रवाह गर्न सकिन्छ भनेर मिलेर गर्न सकिन्छ। त्यसो भएको कारणले त्यसतर्फ पनि यस मन्त्रालयले ध्यान दिइराखेको र सामूहिक ढङ्गले सरकारले यसको संरक्षणमा लाग्ने। अघि सरले प्रेजेन्टेसनमा भन्नुभएको थियो, क्लाइम्बिङ गरिराखेको पनि देखाउनु भएको थियो हिमालमा। यदि हाम्रो हिमाल क्लाइम्बिङको कारणले क्षति भइराखेको छ, त्यहाँको प्रदूषण बढिराखेको छ र त्यो जोगाउन पर्छ भने त्यतापट्टि पनि सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीहरूले क्लाइम्बिङलाई कम गर्ने कि फोहोरहरू सरसफाइमा अझ बढी ध्यान दिने कि, यस्ता यस्ता कुराहरू आजको यो बसाइले, छलफलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र हाम्रा आवश्यकताहरू परिपूर्ति गर्नेछ र हामी यो अभियानका रूपमा मुलुकलाई पानी संरक्षण, सदुपयोग र उपयोग, स्वच्छ खानेपानीसम्मका कुरा गरेर यो सफलताका साथ यो कार्यक्रम सम्पन्न हुने कुरामा विश्वास राख्दै शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।